चेक रिपब्लिक मध्य युरोपमा पर्ने यो देश युरोपका विकसित देश अन्तर्गतको एउटा देश पर्ने गर्दछ। चारैतिरबाट जर्मनी, अस्ट्रिया, स्लोभाकिया र पोल्यान्डको बीचमा पर्ने चेक रिपब्लिक करिब 78,867 स्क्वायर किलोमिटर क्षेत्रफलमा फैलिएको छ। भौगोलिक हिसाबले अरू देशभन्दा सानो भए पनि यो देशमा करिब 1 करोड 5 लाख भन्दा धेरै पपुलेसन रहेको छ। सन् 2004मा युरोपेली युनियनको मेम्बर भएको चेक रिपब्लिक सन् 2007मा सेन्जेन एरियाको मेम्बर पनि बन्यो। चेक रिपब्लिकमा खास गरी यङ जेनेरेसनका मानिसहरू इङ्ग्लिस बोल्ने गरे तापनि ओल्ड जेनेरेसनका मानिसहरू इटालियन, फ्रान्स, स्पेनिस भाषा बोल्ने गर्दछन्। यो कुरा सुनिरहँदा तपाईलाई लागे होला कि बाहिरबाट जाने मानिसहरू त्यहाँ गएर के र कुन भाषा बोल्नुपर्छ। साथी हो, भाषाको कुरा गर्ने हो भने खास गरी चेक रिपब्लिकमा अफिसियल कामको लागि इङ्ग्लिस भाषा बोले तापनि बाहिर हिन्डुल गर्न र सामान्य कामको लागि त्यहाँको लोकल भाषा जान्नु अत्यन्तै जरुरी हुने गर्दछ। साथी हो, अब थोरै कुरा गरौँ चेक रिपब्लिकको कामको बारेमा। वर्क पर्मिट र कामको कुरा गर्ने हो भने चेक रिपब्लिकमा खास गरी धेरैजसो फ्याक्ट्रीमा काम पाउने गर्दछ। त्यसैगरी विभिन्न किसिमका स्टोरमा, फुड सोपहरूमा, सुपर मार्केटहरूमा तथा प्याकेजिङको काम पनि त्यत्तिकै पाइने गर्दछ र धेरै नेपालीहरूले पाउने भनेको काम पनि यस्तै किसिमको काम हो। अब कुरा गरौँ काम दिने प्रक्रियाको बारेमा। साथी हो, बाहिरी देशको नागरिकलाई भने चेक रिपब्लिकमा काम दिने पोलिसी अलि फरक किसिमको छ। जब कुनै पनि कम्पनीमा कामदारको भ्याकेन्सी भयो भने त्यो भ्याकेन्सी पुरा गर्नको लागि एक महिनासम्म त्यहाँको नागरिकलाई अफर गर्ने गरिन्छ। यदि त्यहाँको नागरिक नभएको खण्डमा मात्र त्यो काम बाहिरी देशका नागरिकहरूलाई दिइने गरिन्छ। त्यसैले पनि चेक रिपब्लिक विश्वको एउटा यस्तो देश हो जुन सबैभन्दा कम बेरोजगारी भएको देशमध्येको एउटा देश पर्ने गर्दछ। र साथी हो, चेक रिपब्लिकमा गएर कति काम गर्नुपर्छ त एक हप्तामा? साथी हो, यदि कामको कुरा गर्ने हो भने युरोपका बाँकी देशहरूमा जस्तै चेक रिपब्लिकमा पनि हप्तामा न्यूनतम 40 घण्टा काम गर्नुपर्ने हुन्छ। त्यो बाहेक तपाईँ एक्स्ट्रा काम गर्न चाहनुहुन्छ भने आफ्नो खुसीले तपाईँ गर्न सक्नुहुन्छ। यदि गरिसकेपछि तपाईँ भन्नुहोला कि के कति कमाई र तलब हुन्छ त चेक रिपब्लिकमा। साथी हो, कमाईको कुरा गर्ने हो भने चेक रिपब्लिकमा न्यूनतम तलब भर्खर सुरु गर्ने नयाँ कामदारको लागि पनि 3 देखि 5 युरो पर घण्टाको हिसाबले तलब पाउने गर्दछन्। यदि तपाईसँग राम्रो सिप र अनुभव छ भने तपाईको आफ्नो काम, सिप र अनुभवको आधारमा तपाईको कमाई पनि त्यत्तिकै राम्रो र धेरै हुने गर्दछ। साथी हो, सामान्यतया यही नै हो चेक रिपब्लिकको थोरै यथार्थता। यो भिडियो हेरिसकेपछि तपाईलाई लागेको कुरा केही छ र यो भिडियोमा नभएको कुरा केही छ भने पक्कै पनि मलाई कमेन्ट गर्नुहोला। यदि तपाई चेक रिपब्लिकको बारेमा अझै धेरै जान्न चाहनुहुन्छ भने के जान्न चाहनुहुन्छ त्यसको बारेमा पनि मलाई बताउनुहोला। आगामी दिनहरूमा म त्यस विषयमा नयाँ भिडियो बनाएर तपाईमाझ लिएर आउनेछु भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।